वैशाख 12 गते आँधीबेरी मात्र होइन, राजनीतिक भूकम्प ल्याउँछौँ। जेनजी ध्वंसको के गर्ने बाउ ल्याएर यो सरकार ढाल्छौँ, यस्तै ब्ला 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 के के भन्दै रहेछन् यी महेश बस्नेत अनि मुखबाट विष ओकल्ने बादल, अब केपी ओली को को हुन्, यसमा शङ्कर पोखरेल पनि पर्लान् होइन। पहिला कुरो मेरो कुरो सुन, एउटा कुरा तिमीहरू साह्रै धेरै थुतुनो र मुतुनो दुइटै चलाउनेमा पर्छौ, सिधा कुरा हो। महेश बस्नेतको त भनेर साध्यै छैन, प्रमाण सिंहको उसलै शोभा दिदी छँदैछिन्, हेर भोगटे के गर्छौ तिमीहरू। तिमीहरू हिजो पनि यही थुतुनो चलाएर सिद्धिएका हौ। यो थुतुनो चाहिने भन्दा बढी चलाएर साह्रै धेरै पिएचडी गरेका छौ थुतुनो चलाउनेमा। अहिले त झुकेर दुई चारजना छिरेका छौ, अब आउने 5 वर्ष पछाडि यो पनि सकिएला हौ। अनि भएन वैशाख 12 गतेको कुरो गऱ्यौ, त्यति बेर तिमीहरूका ढाड भाँच्यो, खुट्टा भाँच्यो, तिमीहरूको बदन्याकरण भयो, त्यो जुन हुन्छ नि तिमीहरूको संवेदनशील अङ्ग हो, त्यहाँनिर पुलिसले भक भक लात्ताले दिएर तिमीहरूका ती बतासे अन्डाहरू फुटाइदिए होइन, तिमीहरूका दाँत झार्दे, जिब्रो थुतेर फ्याल्दे, किलकिले पनि निकाल्दे, नाकको सिगान छरिने गरी हाने, कानको कानागुजी निस्किने गरी पुलिसले दिए भने नि बिचरा भन्नेवाला कोही छैन नि। जानिराख सबैले ठिक्क पर जे खोज्न गएका थिए त्यही भेटे भनेर भन्छन्। बुझेको हो के? लाज हुँदैन बोल्नलाई? राम राम राम, हिजो पनि यही बोलेर सकेको त। तिमी त गृहमन्त्री बन्छु भन्दै थियौ त, कुन मन्त्री छौ हौ अहिले? घरमा टोइलेट सफा गर्ने मन्त्री बन्दैछौ? भुइँ भगवान्, कति धेरै लाज शरम सकिएका हौ तिमीहरू। यो अर्को यो बादलको त नामै नलु नि, यो मान्छे हो र यो त विष हो, यसले त झन् जिरोमा पुर्याइसक्यो एमालेलाई। मेरी आमा उहाँ ऊ हस्ताक्षर अभियान गर्ने भन्दाखेरि हुँदैन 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 यस्तो हुँदैन भन्दैछन् अरे। मेरी आमा डाकाले डाकै रोज्छ, चोरले चोरै रोज्छ भनेको यही हो। केपी ओली जस्तो विषालु त्यो बोल्न नजान्ने, मुखबाट विष निकाल्ने, ठ्याक्कै त्यहीले बादललाई रोजेको। जान्ने भएको भए त तिमीहरू सुवाङ नेम्वाङलाई ल्याइहाल्थ्यौ नि। मेरी आमै तिमीहरू यति धेरै पापी छौ नि तिमीहरूको त अन्त्य हुन त त्यही छ। हेर अब कुन कुन तरिकाले अन्त्य हुन्छ, तर तिमीहरूलाई त्यति बेर कुटाइ खाएर तिमीहरू अथवा मऱ्यो केही भयो भने तिमीहरूका झोलेदेखि बिच कसैले पनि बिचरा भन्दैन। जानेर राख, म लेखेर दिन्छु यो कुरा त। ल एकजनाले पनि तिमीहरूलाई झोलेदेखि बाहेक कसैले पनि हार्दिक श्रद्धाञ्जली भनेर पनि लेख्दैनन्, बिचरालाई यो भयो भनेर पनि लेख्दैनन् है, जानिराख है। अनि धेर जान्ने भयो भने त फेरि सरकारले त राम्ररी व्यवस्था गर्छ। प्रहरी दाजुहरू पनि एमालेका झोलेहरू भन्दा ढ्याङ्की ड्याङ दिन्छन् नि। अनि तिमी गृहमन्त्री बन्छु भन्थ्यौ, हिजो नागरिकता खोज्दै थियौ, त्यही नागरिकता खोज्ने हो सुदन गुरुङ गृहमन्त्री। राम्रोसँग व्यवस्था गर्छन् है गृहमन्त्रीले त। अहिलेलाई त पुलिसलाई त छोडिदिएको छ, पुलिस आर्मी सशस्त्र सबैलाई जे ठिक लाग्छ त्यही गर्नु, देशको लागि जे ठिक लाग्छ त्यही गर्नु भनेको छ। स्वर्ग जा किन स्वर्ग नर्क गो टु हेलमा धेरैजनाको बास होला है। अनि महेश भिनाजु थुतुनो र मुतुनो सँगै चलाउनेमा पर्छौ, अनि मुतुनो बिग्रियो ओरो भत्कियो ओरो भन् त अनि फेरि के होला नि तिम्रो, जानिराख ल मेरो कुरा, तिमीहरू मुख नचलाऊ धेरै।